दर्शक महानुभावहरू नमस्कार है। आज मेरो जन्ममिति परेको छ विक्रम सम्वत 2040 ज्येष्ठ 16 गते, इस्वी सम्वत 1983 मे 30। र आज मेरो जन्मदिनमा मेरो घरको सबैजना परिवार मिलेर मलाई चाहिँ खानेकुराहरू मिठो मिठो बनाएर खुवाउँछु भनेको थियो। हेरौँ उनीहरूले के के बनाएको छ, हेरौँ है त, अनि कसरी खुवाउँदो रहेछ हेर्नुपर्छ है। उनीहरूले कसरी के के बनाउँदो रहेछ। मलाई भन्ने बेला त बङ्गुरको मासु, कुखुराको मासु, रोटी, पापड सबै कुराहरू भन्थ्यो। हेरौँ है कस्तो बनाउँछ।
लोकल भाले यहाँ चाहिँ रोस्ट पाक्दैछ।
बङ्गुरको पनि छ, बङ्गुरको पनि हो।
बङ्गुरको पनि। अनि कोरोनाको बेलामा अब कसलाई नि बोलाउन पाएन, त्यसैले हामी मात्रै खाने भनेर।
भयो।
वाउ, रोस्ट त खतरा भयो। ल।
भयो कि? भयो।
कति मजाले पाकेको।
भयो, भयो।
हुन्छ न। अर्को लट। लोकल भालेको मासु बन्दैछ नि यहाँ।
यसलाई हल्का सुप बनाएर खानुपर्छ।
हँ?
यो चाहिँ हल्का सुप बनाएर खानुपर्छ।
हल्का मात्रै। हल्का सुप बनाएर खाने हो।
रोटीसँग।
नुन हाल्नु भएन?
तपाईँ कुखुरा कता राख?
त्यही चल्दैछ।
भयो, सफलताले बोल्छ कि त्यसलाई पनि सिकाउनु पर्यो।
दिदीलाई पढ्न पठाउनु न, हेरौँ। उता मासु पाक्दैछ, यता रोटी पाक्दैछ।
के को मासु पकाएको छन्?
लोकल भाले। लोकल हुन्छ कि के अरे? घरमा।
पानी हालिदियो त।
दिदी, मसला लिएर आइज र।
भयो, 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 भयो।
अब यो धेरै हाल्नु न।
साह्रो हुन्छ।
गिलो हुन्छ भन्न।
यस्तो के रहेछ नि त, म त गिलो हुन्छ होला भने, गिलो गर्ने होला भनेको त।
दिन्न मलाई।
भयो अहिले माग्ने। टाढा आएको भने त्यतै गयो।
है?
यत्रो सेकाउँछ नि रोटी, त्यस्तो होइन?
होइन।
यो त झिङ्गा है।
दिदी, पापड, ए, झिलिङ्गा पोलेको हो?
होइन, फुराएको।
हँ?
होइन, फुराएको।
झिलिङ्गा फुराएको।
झिङ्गा हो।
होइन, प्राउन।
ए प्राउन।
छ रहेछ त्यो मुढा पनि मलाई चाहिएको
यसले त मिलेन क्या मम्मी, उतेले मिल्छ क्या, नआउँछ न केही।
थियो।
जागोस् त्यो धोरीले
तिनवटाले मिल्दैन यहाँभित्र चाहिँ।
मिल्छ नि।
पोल्छ नि त्यसले, त्यो समात्ने ठाउँमै तातो आइपुग्छ अनि।
अब पापड पोलेर भ्याइसक्यो, अब रोटी पोल्नेको पालि हो। अनि बङ्गुरको मासु पकाउने छ। हजुर।
बाबा थाहा
होइन।
अब अर्काले गरेको नि हेरे खान कसरी गर्ने? कति बज्यो र?
बाबा कहाँ जानु भयो के?
दाह्रो मिलान आइज नि ठुलो नि।
आज कोक खानुपर्छ, कोक।
होइन,
जान नि त।
यसो
आमा डल्ले रोटी।
आमा डल्ले रोटी।
केमा लान्छ त?
त्यसमै।
अरे।
मिठा हुन्छ पुरा।
खै भनेको हजुर।
हजुर, मेरो नाम तातो।
तिमीलाई रोटी मनपर्छ कि मन पर्दैन?
यो त कागज लिएर आइज।
मन पर्दैन।
रोटी मन पर्दैन? आज भनेपछि तिमीले रोटी खान्न होला है?
खान्छ के?
अनि
मन पर्छ।
यहाँ तारू आऊ, यहाँ तारू एकचोटि। के गरेको तिमीहरू त्यहाँ? यहाँ त
त्यसपछि
राम्रो देखेछ।
सेलरोटी कि मलाई हेरे यसले नि रोटी कि रोटी।
अँ त नि, तपाईँलाई र रोटीलाई राम्रो देखिया।
अब म गरिदिन्छु।
यहाँ राखिदिन्छु, यहाँ राख्ने, यहाँ राख्ने।
यो झिक्दै दाह्रो मिलाएर हाल। त्यसले लिएर आइज भने के गरेको? तातो हुँदैन तेरो पेट।
प्लिज गड।
नगरिकन सुलबट्टी हाल।
छिए धेरै भएछ क्या।
छिटो हिला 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 पाक्छ
हाल्न अलिकति फेरि।
अथ अथ
के त म टक्क भएको
त्यस्तो रोटी नि त्यही।
यसरी लगेपछि त लुलुलुलुट्ट लैजान, लुट्ट लैजान, लैजान।
मार मार्न
मार्दैन, मार्न हुँदैन।
अनि त्यहीँ हल्ला राखिदिएपछि त
जान्छु सुलुक्कै
ओइ यसले पनि निकाल्ला है त पागल हुन्छ।
त्यो अन्त नि
त्यसले हो, यसले निकाल्ने।
मिल्दो रहेछ कहिले त
अबि पड्क्यो है।
कति गरौँ फलाउँछ।
रोटी रोटी खतरा रहेछ दिदी।
मैले यस्तै स्टाइलको पोलेको त बहिनी।
अब मेरो पालि रोटी पोल्नलाई हुन्छ के यसरी
पाइँदैन। होइन, केटीले नि के यसरी गरेँ के
क्यामेरा म्यानले नपरे कसले के देख्छ त?
अब छुट्याएर खाने त।
ओके है, छुट्याउनलाई सजिलो भयो।
त्यो त भने म टुक्रा टुक्रा हालिदिन्छु।
त्यहाँदेखि पाक्दैछ भित्र। रोटी खतरा भयो।
मेरो बिल्ला भयो कि रोटीको बिल्ला भयो?
तिम्रो रोटीकै बिल्ला भयो।
तरकारी पाक्ने भयो,
पाक्यो पाक्यो रोटी पाक्यो दिदी।
एउटा हात पाक्छ है। त्यस्तै त्यस्तै हो भने आऊ
वाउ रोटी
मलाई जागिरबाट निकालिदिने हो।
निकाल्छु।
निकाल्दै नि झन् राम्रो होइन
जागिर गर्न जान्दैन त अनि के गर्छ?
यस्तो जागिर गरेर कसले खान्छ?
नि, पैसा पाउने होइन, खाने मात्रै त होइन। खानालाई नि जागिर गर्ने त अनि सेलाउँदैन झन् तेलमा तार्दैछ
त्यो त म त्यसले तेल गरेँ।
नि।
केटीकेटीको काम त एक छानी हुँदैन नि, झ्यार झ्यार त एकछिन मासु जोगे जस्तो गरेर बस्नु। मिल्यो त्यो डाँडा हालेर हाल्छु।
बह त।
गयो है।
खिचिरहेको छु मैले,
त्यो मार
खिच्नुपर्छ यो पाक्दैछ।
धोका दिएको कि रोटी अहिले ब्रेकअप दिन्छ नि, मलाई थाहा हुन्छ। अहिले त भयो भयो भयो।
I did it, होइन? I did it.
Practice गरेर बस्नुपर्छ।
ए सक्थेँ त, मैले पनि सक्थेँ त।
खै मोबाइल
अहिलेको भएछ दिदी,
अलिक भह पहिलाको भन्दा।
जान्दै जान्छ कि जान्दै जान्छ।
Practice make a man perfect.
माया मेरो बङ्गुरको मासु आमा
प्याज खै, प्याज लाने पकाउने त्यसको ढाकन किन फालेको हो? मैले खाँदा खाँदा
प्याज लिएर आउन।
भयो।
रगत हेर्नुहोस्, मसला अनि मासु। आज हाम्रो तिन थरको मासु छ, एउटा लोकल, एउटा ब्रोइलर, एउटा ब्रोइलर कुखुराको चाहिँ के हाल्ने? प्याज हाल्ने हो।
कतिहरू ल्याएको फेरि त्यहाँ नि?
हामीलाई पो के भन्ने, म हामीलाई पो के भन्ने, तपाईँले ल्याएको।
मैले ल्याएको त अझ बाटोमा छु अरू ल्याएको।
कसले ल्याएको?
देखिहाल्छ। मलाई त यो त तात्यो तात्यो।
म फकाउँदैन।
वासी अलिक यसो वासी गिन्नमा गिन्ने त अनि लाग्छ क्या नि मान्छेहरू लाग्छ क्या धेरै।
धुवाले आँखा पिरो भयो,
हो।
धुवाले आँखा पिरो भयो। यो उचाल्नु त, यो लिन्न, म फुकिदिन्छु कि।
बेसार हाल्यो, के अरे नुन बेसार हाल्यो, मसला हाल्यो, अब गोल बनाएर गर्छ टमाटर र ल ए सके।
के के हाल्नुभयो हजुरले?
मसला, नुन, बेसार, टमाटर अनि भुटो बनाउने रगत।
टमाटर, अरू के हाल्नुहुन्छ?
ठिकै ठिकै।
हाल्यो? भुट्टा बनाउने हो क्या हो?
भुटो बनाउने हो बङ्गुरको।
भुट्टा जस्तै है, भुट्टा चाहिँ नभन्नु हुन्छ, अब भुट्टा जस्तै होइन आमा?
भुटै भइहाल्यो नि।
ल भुट्टा ल।
किन अहिले त दिन्छ भन्दै थियो त।
यहाँ सेलरोटी,
यता यता बाहिर।
यहाँ मासु,
कता?
यहाँ मासु, यहाँ रोस्ट होइन, रोस्ट, बङ्गुरको मासु आउने छ।
बङ्गुरको मासु आउँदैछ।
दर्शकवृन्दहरू, आज चाहिँ 2078 साल जेठ 16 गते आज चाहिँ मेरो जन्मदिन परेको हुनाले मैले अहिलेसम्म केक चाहिँ काटेको छैन र पोहोर परार चाहिँ अलिकति विभिन्न तरिकाले यो सहयोगहरू पनि गरेर मनाएको थिएँ पहिला पहिलाहरू पनि।
म त पुगिहाल्नु कहाँ एकजना पुगिहाल्नु होइन, यो अरूलाई यो कुसुमलाई सँगै ठिक छन्।
मलाई मासु
तर यसपालि यो लकडाउनले गर्दाखेरि कुनै पनि यस्तो सहयोगहरू गर्नहरू अनि बाहिर जान, अब केक त काट्ने कुरै भएन, अनि यस्तो तरिकाले मनाउने पनि पाइएन।
झोल
त्यसैले अहिले हामी घरमै थुनेको अवस्थामा हामी घरको परिवार चाहिँ मेरो जन्मदिनमा चाहिँ सबैजना भएर अब
छोरीहरूको
मलाई
रमाइलो गर्ने, खाने कुरा रमाइलो त्यस्तै खाने भनेर चाहिँ आज दिनभरि चाहिँ आमा, मेरो श्रीमती, छोरी भएर खानेकुराहरू बनाए। अब रोटी, बङ्गुरको मासु, कुखुराको मासु अनि सलादहरू
मलाई
यस्तो गर त।
सबै यस्तो बनाएको हुनाले अब यो खाँदैछु। र तपाईँहरूले मलाई फेसबुक मार्फत, त्यसपछि टिकटक मार्फत, युट्युब मार्फत, मेसेन्जर मार्फत सबै गरेर मैले यसो हिसाब गरेको सरदर लगभग 500 जनाले मलाई विस गर्नुभएको छ। लाइक त अझै धेरै होला, तर सरदर 500 जनाभन्दा पनि बढी 500-600 जनाले सबैले कमेन्ट गर्नुभएको छ, विस गर्नुभएको छ।
बाबा
त उहाँहरू सबैलाई एकमुष्ट रूपमा म तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, thank you भन्न चाहन्छु। यसरी नै तपाईँहरूले मलाई फेसबुक मार्फत, युट्युब मार्फत, त्यसपछि टिकटक मार्फत माया गरिदिनु हुन अनुरोध गर्दै अब म हाम्रो घरको परिवारको ह्याप्पी बर्थडे को कोले भन्दैछ, यो लिँदै पापड हालेन
यो
मम्मीलाई आयो।
भन्दै तपाईँहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। छोराको जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
मिठो मजाले।
के भन्ने नि, ह्याप्पी बर्थडे my son.
ल यता यता छोरी, ठुलो छोरी सफलता।
happy birthday,
Happy birthday daddy.
happy birthday daddy,
ल आरै
happy birthday to you daddy.
यता आमा
ल ह्याप्पी बर्थडे छोरा।
जन्मदिनको शुभकामना भन्नु न, नजाने नि ह्याप्पी बर्थडे भन्नुपर्छ नि।
कसरी कसरी अब मैले पनि
जन्मदिनको शुभकामना भन्नु न।
हात्तीले पुगी पुग्यो क्या।
नजानेको कसरी झन् बिर्सेँ।
जन्मदिनको शुभकामना भन्नु न।
ए जन्मदिनको शुभकामना।
यता आजको cameraman आज क्यामेराम्यान ल भन।
Happy birthday, happy birthday to you daddy.
ल खै तिमीहरूले के दियो त गिफ्ट?
के छ भने अरे
खोइ मलाई गिफ्टै दिएन तिमीहरूले।
खै कि मेरो त मैले भिडियो खिच्दिएकै हो कि
यता श्रीमतीजी
जन्मदिनको शुभकामना मेरो बुढोलाई, सधैँ खुसी रहनु है।
चाहिँ अब पार्टी खाँदैछु। ल
यो मम्मीलाई
खोइ त सलादको ए के अरे पापड
पापड खै ड्याडीलाई पापड आइज।
सस
आज चाहिँ बियर खानु चाहिँ।
चस छैन। चियर्स।
चियर्स।
पापड के कि
पापडको क्रम।
बाबा के भयो परानी माथि
ल
विशालको के रहेको के हो?
बुझेको मान्छे। यो लकडाउनको बेला
बिस्तारै।
रोटी कति मिठो छ, मिठो है।
खै आमा, यो त मैले बनाएको क्या है। होइन, मैले बनाएको त यस्तो यस्तो छ।
तैँले
लौ त, ठ्याक्कै त्यहीँ बोलाएको त्यहीँ रहेछ।
टु।
पुग्यो, आउनु खान।
ल मेहनत गरी गरी खिच्यो त्यो अर्काले भन्छ
कसले यो यहाँ राखेको?
मलाई।
आमा वासो खानु अलिकति। होइन बाबा, म सस गर्छु।
कमाल मासु
त्यति रगत हालेको है आमा, त्यति रगत हालेको कति मिठो भएको चाहिँ।
पापड ल्याउनु न।
यो पापा मेरो दुध यहाँ हालेको राखेको।
ल्याइदिउँ भित्रबाट पापड।
ऊ त पलासी ल्याऊ।
गो
छ्याप्दैछ नखाएको
गो।
ल करामा ल्यामा ल्याइमा त्यसलाई
ओइ इसो इसो चिया के
छैन त झन् नभएर नदिएको।
अलिक ठाउँमा ठाउँमा हाल्नु के
अब भ्याउँदै अहिले चाहिँ अहिले यहाँ पाएन।
दिन खर्च।
छैन कि घरमा।
भाउजू र विष्णु विशाल त छैन है।
Mommy, this not because eat my throat.
बाउ छोराले दुई बोतल ढाल्यो है बियर।
यो के त?
सधैँ खाइन्न फेरि, कहिले कहिले यस्तै अकेजन मात्रै खाइन्छ।
रोटी त सबै हालिदिन्छ।
सधैँ खानु पुग्न पनि पऱ्यो नि।
ल
खतरनाक भयो।
हालिदिउँ बाबा।
लकडाउनमा यसरी बसेर भित्र बसेँ।
ढोका थुने ए ढोका थुने खान्न यो बास्ना आयो भने।
त्यो त बास्ना आयो भने फेरि सबजना आउँछ खान।
यिनीहरूले चाहिँ अनेक लाने खाने कुराहरू को हाँ भन्ला हो।
को हाँ?
दिनकै मासु पकाएर खाने कुखुराको अझै खसीको भन्छ।
कसै भन्छ
तिमीलाई के को मासु मन लाग्छ नि सानो?
बङ्गुरको।
ढोका लाउनु पर्दैन भन्छ नि।
रोज मनपर्छ अरे।
हाम्रो घरमा चाहिँ सबैले सबैको मासु खान्छ, मेरो श्रीमतीले मात्रै
खान
सुँगुरको र भैँसीको राँगोको पाडाको खान्न, अरू चाहिँ खान्छ फेरि।
बहिनीले खानु पनि पऱ्यो नि हामीले। ए के हो खान्छ।
काँक्रो होइन सलाद ल्याउ न।
सलाद के को सलाद?
कुरो काँक्रो होइन सलाद ल्याऊ भनेपछि फेरि
सलाद एउटा देऊ न सलाद
काँक्रो नदेऊ है।
पुरा बुझ्नु पर्दैन।
हो। अरे
अरे के खाए? रोटी खाएन नानी? के खाने?
मासु पनि खाएन तिमीले खाऊ।
जिम्दैछ
यो खान्न।
खाऊ खाऊ त्यहाँ बिस्तारै खाऊ।
कुखुरा मात्रै खाएको छ।
कुखुराको मकै।
यो सानो।
कुखुरा बाहिर मात्र
आजबाट म कति वर्ष पुग्यो?
रोशन
कुखुरा ताजा छ नि त।
किन
म 38 वर्ष,
38। 38।
38मा लाग्यो है बा।
हुन्छ नि।
यो खानु, यो छिच्ची खानु सानो।
38 वर्ष लागेकै फेरि कति वर्ष पुग्यो?
अरे
बुढो भयो त।
बुढो भइसक्यो नि अनि अब पनि
त्यो त अनि अब
बुढो त तपाईँसँग बिहा गर्ने दिनमै भयो।
तन्धेरी पल्टेर हुन्छ त।
तनीहरू कोपल ल्याएको नि। अब बुढो बुढो देश चलाएर हामी अनि एकछिन तनीहरू पर्दैन के हुन्छ?
सयो।
ताली ताली
अन्त बाइक र स्कुटर चलाउनु जाने यहाँ के बुढो मान्छे भनेको
हजुर। को बुढो बाबा
सानो
बाबाको बुढो मान्छे
के भन्छ अरे दिनकै के खान्छ भन्छ अरे।
जिजीबाजे जस्तो है सानो।
दिनकै मासु मक्कर खाने को हो? ढोका थुने नखाएर अझै
पहिला बास्ना आउने गरेर खानुपर्छ।
मान्छेहरू के टिकटक बनाउँछ के त्यसरी मासु काटिरहन्छ नि, अनि के दिनकै मासु पकाएर खाने भन्छ नि, भनेको त सब एउटा सानो छोराले लिएर जान्छ, अनि एउटा ठुलो आफ्नै ड्याडीले लान्छ कि, अनि काट्ने कुरा चाहिँ त्यहीँ छोडिदिन्छ।
भाग्दाखेरि सही हो, सही।
तपाईँहरू पनि घरमा बसेर बनाएर खानुहोस् है, बर्थडे नै चाहिन्न खानलाई होइन? लकडाउन हुँदाखेरि
खाएर गोस्छ
लकडाउन हो, काम छैन है।
के गर्नु छ त नि त्यति बेला बिहान।
के गर्नु, काम छैन के छैन।
Sprite.
रोटी अचार सकेन म त।
यो खाने हो नानी?
रोटी।
भात दिइसक्यो, दिदी पकाउँछु कि भनेर। किन हजार नानी त्यहाँ
यसले त त्यो उ गरेर फ्राई गरेको मात्रै खाएको। अर्को खान सानो यो।
आरोहरूले रोस्ट दिएन।
ल बनाएर।
ल तपाईँहरूलाई हाम्रो आजको यो मेरो बर्थडे भोज कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दै मेरो बर्थडेको पार्टी यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।